हुन्छ, सबैजनामा जिउँदो येशूको नाउँमा जय मसीह। हुन्छ, अब हामी एकदमै प्रार्थना भइसकेको छ। आजको वचन अघि हामीले एउटा यहाँ वर्सिप गर्दै गर्दा गीत गाउँदै थियौँ, किनकि प्रभु हाम्रो चाहिँ के हो? बल, होइन? हालेलुया। हामीलाई बल चाहिन्छ, तर संसारिक बल चाहिँ होइन है, आत्मिक बल चाहिन्छ है। यो समय दिनुहुने भाइहरूलाई पनि धन्यवाद, लगायत हाम्रो पास्टरहरूलाई अनि साथै सम्पूर्ण मण्डली परिवारलाई पनि धन्यवाद। सबैजनाले है एकदमै केही छिन चाहिँ ध्यान दिएर सुनिदिनुहुन्छ भन्ने आशा गरेको छु र प्रभुलाई महिमा भएको होस्। अनि आज हामी वचन अघि मैले भनिहालेँ, बल, हामीलाई आत्मिक बल छैन भने हामीले आत्मिक बल चाहिँ कसरी आउँछ त भन्दाखेरि चाहिँ आत्मिक बल चाहिँ अब हामीले अलिक प्रार्थना गर्नु पऱ्यो है। बल पाउनलाई बाइबल अध्ययन गर्नु पऱ्यो। अनि यो सबै कुरा मिलाउँदा मात्रै हामीले एउटा बल पाइन्छ। अब यो बलको बारेमा हामीले सांसारिक बललाई हेऱ्यो भने त धेरै छ है, विभिन्न खालको हामीले कुरा गर्नु पाइन्छ, अर्कालाई दबाउनु पाइन्छ, अनि कुट्नु पाइन्छ होइन, जे गर्नु पाइन्छ त्यो बलले चाहिँ। तर यो बलले चाहिँ पाइँदैन। यो बलले चाहिँ हामी फेरि येशू जस्तो सहनु जानु पऱ्यो, चुपचाप चुपचाप क्रुसमा होइन। अब संसारको मान्छेले जे जे भनिरहँदा पनि सहनु पऱ्यो नि त, त्यो चाहिँ हामीलाई बल हो। जसरी पावललाई तपाईँ र मैले प्रेरित किताबमा पाउँछौँ, पावललाई एउटा अगबस भन्ने एउटा अगमवक्ता आएर है, प्रेरित 21:10, 11, 12 पढ्यो भने त्यो कुरा पाउँछौँ कि तँलाई पावलकै त्यति बेला चाहिँ पेटी थिएन त्यो समयमा, पटुका थियो। तपाईँ हामीलाई थाहा छ है, अहिलेको नानीलाई चाहिँ पटुका थाहा छैन, हामीलाई त थाहा छ, पटुका बान्थ्यो हाम्रो आमाहरूले होइन। म जस्तो उमेर भएकोलाई चाहिँ सबै थाहा छ, अनि अहिले नानीलाई थाहा छैन, पेटी मात्रै थाहा छ। पेटी पटुका एउटा एउटै भनौँ न होइन। त्यही चाहिँ अगबसले पावलको जिउबाट खोलेर आफ्नो जिउमा बाँधेर तँलाई यरूशलेममा चाहिँ अब यही पटुकाले बाँधेर तँलाई यरूशलेमको जेलखानामा हाल्छ भन्दै गर्दा पनि त्यतै गएको पाउँछौँ। त्यो एउटा आत्मिक बल। हालेलुया। अब त्यो आत्मिक बल पाउनलाई तपाईँ र मैले पनि अब कोसिस गर्नु पर्यो। यो कोसिसले गर्दा फेरि हामी स्वर्ग जाँदैनौँ। हाम्रो निम्ति विभिन्न खालका मुकुट राख्दैछ माथि होइन, त्यो मुकुट प्राप्त गर्नलाई त हामीले त्यो बल चाहियो। त्यसले गर्दा तपाईँ र मेरो बल यीशुमाथिबाट आउनुहुन्छ। अनि हामीले यो चराहरूको बारेमा कुरा गर्छौँ होइन। चराहरूले माथि माथि उड्ने एउटा पखेटा पाएको छ, चिल्ले भन्छ, तर बाइबलले चिल्ले भन्दैन, तर कति चाहिँ चिल्ले भनिरहेको हुन्छ होइन। तर बाइबलमा मैले चिल्ले निकै खोजेँ अरे, कहीँ कहीँ छ होला, तर प्रायः चाहिँ गरुल अनि गिद्ध भनेको पाउँछौँ होइन। गरुलले चाहिँ माथि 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 उड्छ र के गर्छ, तलको सानसानो कुरा देख्छ, अनि उसको आँखामा त्यति पावर हुन्छ कि सानोलाई ठुलो देख्ने, टाढोलाई नजिक देख्ने पावर हुन्छ गरुलको। अनि त्यसले चाहिँ गएर विशेष गरुलको आरा चाहिँ तपाईँ हामीलाई थाहा छ, चिलले चाहिँ चल्ला गर्छ है, त्यो चाहिँ एउटा छुच्चो कुरा हो। तर गरुडले चाहिँ प्राय प्राय साँपलाई समाउँछ। साँप चाहिँ के हो, भुइँमा हिँड्छ, त्यसलाई त एउटा उत्पत्ति किताबबाटै शैतानको नाम दिएको छ नि होइन। अनि हामीले त पहिला मैले विश्वास गर्दै गर्दा साँप देख्यो भने ए शैतान भएर मारिहाल्थ्यौँ, किनभने हामीलाई त्यो सिकाएको थिएन होइन। तर साँप खासमा शैतान भनेको होइन रहेछ नि त, तर साँप पनि चाहिने रहेछ नि संसारमा होइन। तर मैले सुरुमा विश्वास गर्दै गर्दा चाहिँ क्याम्पमध्ये साँप आयो भने शैतान भएर मारिहाल्थ्यौँ हामीले, त्यो नबुझ्नु पनि गाह्रो थियो। तर अहिले बुझ्दै गर्दा चाहिँ त्यो एउटा चिन्ह मात्रै दिएको होइन उत्पत्ति किताब अनुसार चाहिँ। अब सर्पले एउटा स्त्रीलाई छक्काएको कारणले गर्दा होइन, त्यसले गर्दा माथि उडेर गरुडले आफ्नो आरा साँपलाई बनाउँछ, अनि त्यो गरुड चाहिँ हामीलाई बनाएको छ प्रभु येशूले होइन। हामीले यशायाह किताबमा 40:31 पढौँ यसलाई होइन। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हालेलुया। यहाँ के हुन्छ, गरुडको कुरा आएको छैन। अनि गरुड भनेको यति माथि उचाइमा जान्छ कि, अनि यसले आयुबको किताब अनुसार चाहिँ फेरि त्यहाँ गिद्ध भनेको छ, त्यो म पनि पढिदिन्छु ल म। आयुब किताब आयुब 39:27 यो कुरा छ के गिद्धहरूलाई माथि माथि उड्न र आफ्नो गुण अल्गो ठाउँमा बनाउन तैँले सिकाइस् भनेको छ है। यो परमेश्वरको बल हो। 28 भन्छ, त्यो पहाडामा बास गर्छन् र राति त्यहीँ नै रहन्छ, त्यसको किल्ला भिरालो पहाड हो। 29, टाढा टाढा राम्ररी निहाली त्यहीँबाट त्यसले आफ्ना आहारा खोज्छन्। त्यसका बचेराहरू रगत पिउँछन्, जहाँ लास हुन्छ त्यहाँ त्यो अवश्य हुन्छ। गिद्ध चाहिँ लास खाने है, मरेको मान्छे पनि खान्छ उसले, गाई गोरु खान्छ, सबै कुरा खान्छ गिद्ध। ऊ पनि माथि माथि कहाँ बस्छ? धेरै अल्गोमा बस्छ। उसको पहरामै गुण हुन्छ। उसले चाहिँ अब आफ्नो बच्चालाई खुन चुसाउँछ भन्छ होइन, आलो आलो शिकारहरू मरेको ठाउँमा लान्छ। अनि उसले पनि आँखा त्यति साह्रो देख्छ भनेछ माथिबाटै उसले त्यो, मैले पहिला सुनेको हुन त हो कि होइन, गिद्धले चाहिँ एकदमै आफ्नो पखाले दूरबिन लाएर हेर्थ्यो अरे होइन। अब बुढाले भनेको त्यो सायद होला, हुनसक्छ हुनु सक्दैन, हामीलाई थाहा छैन। अनि देख्छ अरे र उसले कुनपट्टि फर्केको शिकार छ उसले त्यो मात्रै खानुपर्छ अरे फेरि भन्थ्यो। अब त्यो चाहिँ मलाई थाहा छैन। यो बाइबल लेखेको कुरा अनुसार चाहिँ ऊ माथि नै बस्छ अनि टाढो उसले आफ्नो शिकार निहाल्छ अनि उसले त्यो कुरा खान्छ है। आज तपाईँ र मलाई पनि यो आत्मिक शक्ति हामीले अब भविष्यको कुरा देख्दैछौँ है। हाम्रो यो संसारिक कुरा चाहिँ होइन, हामीले अहिले मान्दै गरेको यसो चाहिँ हाम्रो मृत्युपछिको कुरा हो यो। हालेलुया है। हामीले मृत्युपछि चाहिँ यो आनन्द पाउँछौँ कि हामीले कहिले पनि त्यो आनन्द सक्दैन। त्यसको लागि हामी टाढा देख्दैछौँ अहिले नै। तर जब जब हामीले संसारको कुरा हेऱ्यौँ भने चाहिँ संसारको बल भयो भने यो संसारको मात्रै कुरा हो, यसले त केही पनि हामीलाई फाइदा गर्दैन। केही छिन गर्छ हाम्रो धन सम्पत्ति हाम्रो सबै कुराले, तर पछि चाहिँ गर्दैन यसले है। अन्तमा चाहिँ यसले हामीलाई मृत्युमै लान्छ। मृत्यु चाहिँ अब हाम्रो शरीर मृत्यु त हुन्छै हुन्छ, तर आत्माको मृत्यु चाहिँ कहिले पनि नसकिने मृत्यु हो। त्यहाँ लाँदैन हाम्रो यो हाम्रो गिद्धको गरुडको आँखा भयो भने होइन, आत्मिक बल भयो भने चाहिँ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ बाइबल धेरै पढ्नु पऱ्यो, अनि त्यसलाई हामीले प्रार्थना गर्नु पऱ्यो, अनि केही न केही हामीले अलिकति त्यसको आज्ञालाई मान्नु थाल्नु पऱ्यो, अनि मात्रै त्यो बल प्राप्त गर्दा गर्दै हामी पनि माथि माथि उड्न सक्छौँ। हालेलुया। ल जे होस्, अब म अरू वचन पनि जान्छु। मैले तपाईँहरूलाई भन्नुपर्ने वचन त धेरै छ, तर म त्यत्रो बोल्दिनँ। बल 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 भन्दै गर्दा हामीले भजन संग्रह 50 शक्ति शक्ति भन्ने कुरा पाउँछौँ। शक्ति पनि एउटा बल नै है। भजन संग्रह 28:7 पनि यो कुरा पाउँछौँ। भजन 107 भजन संग्रह 121:1 छ, मेरो गुहार कहाँबाट आउँछ भन्दा माथिबाट होइन, यो भनेको पाउँछौँ नि त होइन। अनि यो गुहार माथिबाट पाउने गुहार हो। अनि भजन संग्रह 46:1 भन्छ, त्यो चाहिँ पढ्नु पऱ्यो मैले है। 46:1लाई, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यहाँनिर एकदमै सरल भाषामा लेखेको छ है। यो हामीलाई सधैँ चाहिने सहायता हो। उहाँ चाहिँ हाम्रो शरणस्थान पनि हुनुहुन्छ, उहाँ शक्ति हाम्रो बल पनि हुनुहुन्छ, शक्ति, अथवा उहाँ चाहिँ हामीलाई सङ्कटमा सधैँ चाहिने, सजिलै चाहिने, सजिलै पाइने सहारा हो। अब अरूलाई चाहिँ हामीले पाउँदाखेरि धेरै मूल्य चुकाउनुपर्छ। अहिले संसारको देवी देवता पुज्नु पऱ्यो भने होइन, धेरै मूल्य चुकाएर मानिसहरू कहाँ जान्छ? त्यो शान्ति, त्यो मुक्ति पाउनुलाई चाहिँ उनीहरूले टाढो टाढो पैदल यात्रा, अब यो साउन भदौमा त जान्छ र पहेँलो लुगा लगाएर होइन, कता कता अब उनीहरू देवधाम कता कता मुक्ति खोजिरहेको हुन्छ, अनि ढुङ्गामुढा पुज्दै पुज्दै गइरहेको हुन्छ होइन। अनि हामीले पनि भुटानमा हुँदाखेरि धेरै कुखुराहरू काट्दै काट्दै हाम्रो पितृहरू मान्थ्यौँ। त्यो चाहिँ हामीले के खोजेको भन्दा मुक्ति खोजेको हो नि। तर तपाईँ र मेरो मुक्ति चाहिँ हाम्रो स्वीकार मुखबाट छ नि होइन। हृदयबाट विश्वास गरेर स्वीकारेको त मुक्ति पाइगयो नि त। अनि त्यो मुक्ति को निम्ति चाहिँ उहाँ सजिलै सजिलै पाइन्छ, सजिलै सधैँभरि पाइन्छ। त्यो परमेश्वरको सहायता हो है, त्यो पाइने सहायता हो। त्यसले चाहिँ हामीले के पाउँछौँ? बल पाउँछौँ। हालेलुया। अब यो प्राप्त गरेको हामी विश्वासीहरूले चाहिँ जान्नु पर्यो कि हाम्रो चुनौती धेरै अगाडि, हाम्रो अगाडि धेरै चुनौती आइरहेछ अहिले, जहिले पनि छ। अब त झन् अन्तिम दिन आउँदैछ, झन् चुनौती चुनौती छ है, कति छ। अहिले इसाईहरूलाई धेरै जग्गामा जलाइरहेको छ होइन। तपाईँ हामी सबैजना फेसबुक पनि हेर्छौँ। अनि कोही जग्गामा त चर्चहरू भत्काइरहेको छ, कोही जग्गामा विभिन्न खालको प्रचार गर्नु दिएको छैन नेपालमा पनि अहिले होइन। अलिकति प्रचार गरेर थाहा पायो कि पुलिसहरू आइहाल्ने होइन। कस्तो एउटा सतावट आइरहेछ, चुनौती हाम्रो अगाडि कस्तो आइरहेछ त। अब यति बेला चाहिँ हामी लुत्यो हुने होइन, जान्छ र प्रार्थनाद्वारा होइन हामीले बलियो बल पाउनुपर्ने दिन आइरहेको छ। यो समय चाहिँ एकदम हामीलाई हाम्रो अगाडि यति साह्रो खतरा भएर आइरहेछ। अनि हामी लुतै भयौँ भने चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। प्रभु यीशुलाई क्रुसमा लाँदै गर्दा, क्रुसमा जाँदै गर्दा कस्तो कस्तो भयो भने होइन, गाली थुक्काई निन्दा सहँदै सहँदै जाँदा पनि मैले त्यो पढ्दै थिएँ लुका यूहन्ना 19:19 दिन उता पढ्दै जाँदा त्यति मात्रै गरेन नि त, दोष पत्र पनि लेखेर माथि है तिनवटा भाषामा क्रुसमा टाँगेको माथि क्रुसमा के दोष पत्र तिनवटा भाषामा लेखेको छ होइन। अनि त्यो कस्तो एउटा दोष हो त होइन। त्यो तिनवटा भाषामा लेख्दै गर्दाखेरि के लेखेको छ त्यहाँनिर? त यहूदीको राजा भनेर होइन, विभिन्न खालको दोष लगाएर छ। अनि तँलाई एक झापट लगाएर होइन, तँलाई हिर्काउने को अगमवाणी भन्। कस्तो दुःख लाग्दो कुरा छ त। त्यो आउँछ भन्दैछ, अब आउँदैछ। त्यति बेला हाम्रो बल, यो आत्मिक बल छैन भने यत्रो वर्ष सेवा गरेको हामी एकैछिन बिलाउँछौँ। हामी के गर्छौँ फेरि अनन्त कहिल्यै पनि नसकिने नर्कमा जानुपर्छ। त्यसले गर्दा हामीलाई आत्मिक बल अहिले चाहिएको छ। सङ्गति यो हो, सङ्गतिको अर्थ है। तपाईँ र म सङ्गतिमा आउनु भनेको अर्थ यो हो कि हामीले आत्मिक बल पाउनुपर्छ। तपाईँ घरै बसिरहनु भयो, आउनु भएन चर्चमा भने चाहिँ के हुन्छ? तपाईँ बाध्यताले आउनु भएन भने प्रभुलाई थाहा हुन्छ। तर तपाईँ भ्याउँदा भ्याउँदा पनि बहाना बनाएर आउनु भएन भने तपाईँलाई बिस्तारै बिस्तारै शैतानले के गर्छ? कमजोरी पारेर लान्छ। अस्ति हाम्रो भाइ दानियलले हाम्रो भाइले भन्नुहुँदै थियो होइन, एउटा वचन मलाई त्यो साह्रै मनपर्छ। शैतानले चाहिँ हामीलाई याकुब 1:12-13 पढ्दै गयो भने हामीलाई तिर्सना दिन्छ एउटा। तपाईँ हामीले खैनी खाएको पनि थाहा छ नि होइन, खैनी खाँदा यति खाँदैन, कहिले पनि खान्छौँ, यति खान्छौँ पहिला सुरुमा होइन। त्यसले नै मान्छे मातेर ओल्टी पाल्टी के के हुन्छ सुरुमा सिक्दै गर्दाखेरि। तर त्यो दिने बेलामा त मान्छेले फेरि त्यो सिक्ने बेलामा नि ए जसले पनि खान्छस् भनिदिन्छ, पछि सिकिसकेपछि दिँदैन फेरि क्या, त्यस्तो गर्छ नि। संसारको मान्छेको व्यवहार त्यस्तो हुन्छ त। म त्यो भन्ने भएको छु नि, पहिला भएको कुरा त भन्नु पाएँ नि होइन। त्यो शैतानको चलाक हो त्यो। अब अघि मैले सर्पको कुरा गरेको थिएँ, सर्पले पनि त्यो नखानु भनेको फल खुवाउँदैछ नि त होइन। यति चलाइ गरेर खुवायो कि यो खायो भने त आँखा देख्छस्, परमेश्वर जस्तै हुन्छ भन्दै त्यो गर्दा छक्किँदै गयो मान्छे होइन। त्यस्तै हामीलाई सानो कुरा खुवाउँछ, अनि पछि त्यसले हामीलाई मुखमा क्यान्सर आउँछ नि होइन, खैनीले होइन पछिबाट। अनि त्यसले गर्दा एकदम शैतानको चलाकी यस्तो हुन्छ कि चराले पनि गुण लाउँदाखेरि एउटा गुणले डरले बोकेर ल्याउँदैन नि, ल्याउँछ त, पहिला बनाएको गुण ल्याउँदैन, एउटा सिङ्गाबाट सुरु गर्छ, एउटा हाँगामा अर्को सिङ्गा ल्याउँछ, अर्को सिङ्गा, ठुलो गुण बनाइहाल्छ होइन। त्यो गुण बनाएपछि के गर्छ, त्यहाँ फुल पार्छ, त्यो फुल पारेपछि बच्चा काट्छ, अनि बच्चा काटेर देख्छ कि अब चाहिँ के भयो, जन्म्यो होइन। तपाईँ र मेरो हृदयमा पनि त्यही हो, सानो पाप हृदयले गर्छ नि, हाम्रो हृदयले सुरु गर्छ क्या। त्यस कारण आयुबले के भनेको छ भने, आयुबले चाहिँ एउटा वचन चाहिँ, एउटा बाचा चाहिँ मजाले बाँधेको छ है। त्यो वचन चाहिँ कडा छ फेरि, त्यो जनी अनि मैले पनि पालन गर्नु धेरै गाह्रो भइरहेछ, सायद त्यो सक्दैन पनि हामीले, तर सक्दैन भनेर हुँदैन, ट्राई गर्नु पऱ्यो नि होइन। के भनेको छ भने त्यो वचन गुण लाउनु नदिने होइन। आयुब 31:1 म पढिदिन्छु, अथवा पढ्नु पनि तपाईँले पढ्नु भयो भने हुन्छ है। कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरो आँखासित बाचा बाँधेँ भनेको छ। हेर्नुहोस्, अब यो चाहिँ अलिक कडा खालको वचन हो, यसले चाहिँ हामीलाई नि मुटुमा धर्का दिन्छ। अब यो चाहिँ एउटा शक्ति हो, यो शक्ति हामीले पाउनै पर्छ, नभए हामीले फेरि पनि त्यो कहिले पनि नसक्ने अनन्त त्यो अग्निमा जानुपर्छ। तर यसलाई पुरै बच्चा बाँध्नु नसके तापनि केही न केही आज्ञा चाहिँ पालन गर्दै जानुपर्छ है। त्यसो हामीले शैतानलाई गुण लाउन दिँदा हुँदैन। शैतानले यहाँ गुण लगाइदियो भने चाहिँ, हाम्रो मनमा गुण लगाइदियो भने चाहिँ हामीले पाप जन्माउँछौँ। अनि मान्छेले के गर्छ भन्दा पाप चाहिँ भित्र सोचबाट गर्छ नि होइन। अनि तेरो चोर्ने हात यो होइन भन्ने कुर्छ मान्छेले होइन, चोर्नेहरूलाई। खास हातले त चोरेको होइन नि, हृदयबाट आयो नि त, कतिलाई यो मान्छे जान्छ र म यसको चाहिँ के गर्छु, निकाल्छु भनेर हुन्छ नि त होइन। हाम्रो काममा एकजना सुपरभाइजरदेखि पनि माथिल्लो पद पुगिसकेको मान्छे होइन, त्यो टेबलमा राखेको एउटा चस्मा रहेछ, त्यो अब कतिको हो थाहा भएन, 300सम्म कति होला सुनेको मैले, दाम सबै मलाई थाहा भएन है। अनि उसलाई त्यो मनभित्र आएछ कतिलाई यो पुलिस चाहिँ बाहिर जान्छ पिसाब गर्नु के गर्नु जान्छ, त्यो त म सफा गर्नुले टिपिहाल्छु भनेर दाउ गरेछ। अनि सत्य उसले त्यो पुलिस बाहिर गएको बेलामा चस्मा अघि टिपिहालेछ होइन, टिपेर गोजीमा लगाएर हिँडेछ। अनि भरे पुलिसले त्यहाँ, पुलिसकोमा चाहिँ फेरि यस्तोमा क्यामेरा राखेको हुन्छ सानो सानो, त्यहाँ थाहा भएन क्या हो। अनि अघि नै क्यामेराले क्यास गरिहालेछ। तर पुलिसको नियम चाहिँ हुँदो रहेछ एउटा, 24 आवर जेलमा राख्यो, किनभने उसलाई त्यतिकै क्राइममा हाल्ने थियो, तर उसको गाडी चाहिँ पुलिस एरियाभित्रै भएकोले गर्दा त्यो कानुन रहेछ क्या, त्यहाँदेखि फेरि सिस्टम बनाएको रहेछ, उसलाई त्यो गर्न पाइने भएन चाहिँ। अनि सबैजना बोलाएर उसलाई छलफल गरेर कामबाट चाहिँ निकाल्यो, तर उसलाई जेलमा चाहिँ फेरि हालेन। हृदयबाट आएको कुरा हो नि त्यो होइन, त्यो हृदयबाट आएको कुरा उसले मार्नु सकेन। हेट यहाँ त मैले चोर्नु हुँदैन भनेको थियो भने त बाँचिहाल्थ्यो नि त होइन। तर के गर्यो, कतिलाई जान्छ र म निकाल्छु भने दाउ गर्दा गर्दा त्यो भित्र सोच गर्दा गर्दा हातले गरिहाल्यो नि त। अनि यो हातमा हातकडी लाग्नु पऱ्यो भरे। यो चाहिँ हाम्रो बल कहाँ गयो त्यति बेला होइन, यो हाम्रो आत्मिक बल चाहिन्छ त्यति बेला। यो आत्मिक बल छैन भने हामीले त्यो गर्न सक्दैनौँ। त्यसले गर्दा तपाईँ र मलाई आत्मिक बल त किन चाहिन्छ घरिघरि भन्दा चाहिँ हाम्रो जीवनमा चाहिँ आत्मिक बल चाहिँ एकदमै खाँचो छ, धेरै नै खाँचो छ। आत्मिक बल छैन भने हामी चाहिँ त्यतापट्टि गइहाल्छौँ।
फेरि म चाहिँ गएको छैन भन्ने खोजेको होइन है, हामी सबै त्यो जान्छौँ र हामीले एकदमै होसियार हुनुपर्ने कुरो चाहिँ यो हो। अब होसियार हुँदा हुँदै कोही बेला चाहिँ हामीले के गर्छौँ, हाम्रो जीवनबाट गुमाइपठाउँछौँ हाम्रो आशिषहरू। त्यो आशिष नगुमाउनुलाई हामीले सधैँ वचनलाई चाहिँ पढ्नै पर्छ। म सधैँ पनि भन्छु होइन, वचन चाहिँ हामीले पढ्नै पर्छ। वचन पढ्यौँ भने चाहिँ अलिकति हामी जोगिँदो रहेछौँ। बल छैन भने के हुन्छ, तपाईँलाई मेरो प्रार्थना पनि सुनाइ हुँदैन। हामीले प्रेरित किताब 19:13, 14, 15 पद पढ्दै 17 पदसम्म पढ्यो भने के देख्छौँ भने प्रार्थना गर्न गएको झुन्डा हुन्छ, विश्वासीहरू हो होइन, तर लुतै विश्वासीहरू चाहिँ बल नभएको क्या। अनि प्रार्थना गर्न गएछ, भूत लागेको त्यो आत्माले त उनीहरूलाई उल्टा झपेर के गर्यो, म यीशुलाई चिन्छु, पावललाई चिन्छु भन्दा उनीहरू त्यो आत्मा ढुट्टो भएर भागेको छ। तपाईँ र म पनि यो आत्मिक बल छैन भने बिमारीको दुष्ट आत्मा लागेको बिमारीमा जानु निकै गाह्रो पर्छ। एकदम घरबाटै प्रार्थना गरेर जानुपर्ने हुन्छ, फास्टिङ बसेर, अनि मात्रै त्यो आत्मालाई कायम गर्न सकिन्छ है। त्यत्तिकै म विश्वास गरेको छु भनेर गयो प्रार्थना नगरिकन होइन, केही पालन नगरिकन प्रार्थना गऱ्यो भने उल्टा त्यो बिमारीको बिमार आइलाग्छ आफूपट्टि। त्यसले गर्दा त्यो आत्मिक बल चाहिन्छ। यो आत्मिक बलको लागि चाहिँ हामीले एकदमै विश्वासीले चाहिँ फेरि चर्चमा आएर गएर मात्रै हुँदैन है, सबैले पालन गर्नु थाल्नुपर्छ बिस्तारो बिस्तारो। सबै एकैताल हुँदैन, तर बिस्तारो बिस्तारो त्यसलाई हामीले पालन गर्नु भने चाहिँ त्यो चाहिँ प्रार्थना गर्नु गएर सकिन्छ। मलाई त्यो वचन पढ्दा अलिक डर लाग्छ, किनभने कोही कोही बेला हामी पनि त्यति प्रार्थना गरेको हुँदैनौँ, त्यति साह्रो पालन गरेको हुँदैनौँ, अनि झट्टै त्यस्तो बिमारी भेटाइयो भने प्रार्थना गर्नु गाह्रो पर्छ। इभन सुसमाचार सुनाउनु गाह्रो पर्छ हामीलाई। अनि सुसमाचार सुनाउनु त हामीलाई अधिकार त दिएको छ प्रभुले, तर त्यो अधिकारलाई पनि हामीले प्रयोग गर्नु अलिक गाह्रो पर्छ। र तपाईँ र मलाई प्रभुले दिएको अधिकार त धेरै छ नि, तर हामीले कति पालन गर्न सकेका छैनौँ, एकदम कम्ती गर्छौँ। अनि लुते विश्वास जस्तो हिँडिरहेको हुन्छौँ। यो म क्याम्पमा भेटी सङ्कलन गर्ने मान्छे थिएँ, लगभग लगभग 4 वर्ष कति मैले गरेँ होला। हाम्रो डिकन बाबाले यस्तै भेटी गन्थे। त्यति बेला चाहिँ क्याम्पमा चाहिँ त्यो नेपालमा चाहिँ एकको नोट हुन्थ्यो क्या, खालि एकको नोट, त्यही पनि दर होइन, लुते लुते छानेर क्या मान्छेले नि, दर हालेको भए त हुन्थ्यो नि गन्ती सजिलो होइन। यस्तो मिलाउनु पर्ने कि 1 घन्टा लाग्थ्यो मलाई गन्ती गर्ने एउटा एउटा। अनि कि दिनु नयाँ दिनु क्या प्रभुलाई त नयाँ दिएको राम्रो हो नि त होइन, एकै हो नि त, आखिरी बराबर हो नि त। नयाँ नयाँ चाहिँ गोजीमा हाल्ने एउटा लुते जुन चाहिँ अब यो काम लाग्दैन है, अनि प्रभुलाई त्यो काम नयाँ दिएपछि प्रभुले काम गर्छ हामीसँग? गर्दैन नि त होइन। त्यसै गर्दा तपाईँले मैले 5 यहाँ हाल्दैछु नि, हामीले नयाँ हाल्नुहोस्, तपाईँलाई अर्को बार नयाँ हुन्छ। लुते हाल्नु भयो भने तपाईँ आफै पनि विश्वास पनि लुते भएर जानुहुन्छ। अनि शैतानले त एट्याक गरिहाल्छ नि त, ए यो लुते छ भन्छ, एट्याक गरिहाल्छ। तपाईँ र मलाई परमेश्वर यसरी खार्नुहुन्छ कि दिने ठाउँबाट पनि खाँदै खाँदै ल्याउनुहुन्छ। अनि अन्तिममा गएर निचोडमा चाहिँ तपाईँ र मलाई परमेश्वरले भन्नु चाहेको कुरा, गर्नु चाहेको कुरा हाम्रो जीवनमा गर्नु सक्नुहुन्न। अनि मलाई फापेन भन्छ है त्यहाँदेखि अर्को आउँछ, तँलाई त विश्वास गरेर फापेन, फाप हुन्छ हुँदैन नि होइन। अर्कोले आउँछ उचाल्छ फापेन, अनि उसले त लास्टमा गएर पनिर खोज्नु थाल्छ म चन्दानी गर्ने भनेर हो। कति हाम्रो विश्वास गएछ त्यसरी। वचन नै अब के भएको भएको है, नसुन्ने कि नबुझेको कि होइन। मभन्दा हामीभन्दा अगाडि लागेकोहरू पनि कोही फर्क्यो हौ त्यस्तो पुरानो विषयहरू पनि। तर तपाईँ नफर्किनुहोस् है, मैले तपाईँलाई डिस्करेज इन्करेज गराएको हो, किनभने त्यो चाहिँ हामीले नबुझेर गर्नु सकिन्छ, तर बुझेपछि चाहिँ फर्किनु हुँदैन। फर्क्यो भने चाहिँ कहाँ गयो भने चाहिँ हामीहरू आगो निप्दैन भनेको छ, किरा मर्दैन भने त्यो ठाउँमा, त्यो पनि एक दिन होइन एक दिन अनन्त अनन्त कालसम्म कहिले पनि त्यो नसकिने ठाउँमा जाँदैछौँ। तर त्यहाँबाट परमेश्वरले हामीलाई बचाउनलाई है यशायाह 35:2 पदमा दुई हात फिजाएर मैले बोलाएको छु भनेको छ। हालेलुया। भजन 50:1 सूर्य उदयदेखि सूर्यास्त बेला मैले बोलाएको छु भन्नुभएको छ। प्रकाश 3:20 ढोका ढकढकाइराख्नु भएको छ होइन। दोस्रो पत्र 3:9 उहाँले सबैजनाले प्रस्ताव गर्नु पर्खिरहनु भएको छ। हालेलुया। प्रभुको आगमन किन नभइगएको त भन्दाखेरि चाहिँ उहाँले सबैजनाले प्रस्ताव गरून् भनेर पर्खिनु भएको हो नि त होइन। सारा जातिहरू, चाहे हिन्दू होस्, बुद्धिस्ट होस्, चाहे जो पनि जाति होस्, जो धर्मको होस्, मौका आओस् भनेर उहाँले पर्खिनु भएको छ नि। त्यसले गर्दा आजको दिनसम्म आगमन भएको छैन। त्यसको निम्ति हामीले चाहिँ अब सारा जातिको लागि प्रार्थना गर्नुपर्ने हुन्छ, सबैजना बाँचोस् भनेर। म यही प्रार्थना बेसी गर्छु। म मेरो शरीरको लागि बेसी म चङ्गै हुँ, म मेरो लागि धन सम्पत्ति म त्यति गर्दिनँ प्रार्थना। हामी जस्तै मरेको आत्मा तपाईँलाई पाओस्, कोही पनि नरक नगएको होस्। मेरो प्रार्थनाको ठुलो विषय नै यो हुन्छ, किनभने यो चाहिँ एउटा हामीले विश्वासीले गर्नुपर्ने कर्तव्य नै यही हो। यो गऱ्यौँ भने चाहिँ हाम्रो आफन्तहरू छरछिमेकीहरू पनि सबैजना स्वर्ग जान पाइन्छ नि त होइन। मेरै बाउले प्रभु नपाई बित्यो, कति दुःख लाग्दो कुरो छैन। मेरै आमाले थाहा भएन सुसमाचार हामीलाई त्यति बेला, तर प्रभुको अनुग्रहद्वारा हामीले त पायौँ त प्रभुलाई। शैतानलाई परमेश्वरले के के भनेको छ उसको सुन्दरताले गर्दा होइन। इजिकल 28:17 त गिरिस भनेको छ नि, सुन्दरता पनि राम्रो होइन है, सुन्दरता चाहिन्छ तर घमण्ड चाहिँ गर्नु भएन सुन्दरताभित्र। अनि बुद्धि पनि भनेको छ, दानियल भन्दा तँलाई मैले बुद्धि बेसी दिएको थिइनँ भनेको छ दानियल इजिकल 28:3 तँ दानियल भन्दा पनि के थिइस्, बुद्धिमान थिइस् भनेको छ होइन। हेर्नुहोस् त, शैतान कहाँ बुद्धिमान अनि रूपको घमण्डले गर्दा कहाँ खस्यो। अनि तपाईँ र मलाई कोही कोही बेला यस्तो कुराले पनि हामीलाई प्रभु टाढा बनाएर लान्छ। अनि म त कहाँ कमीको छु, यो भन्दा पढेको छु, ए मेरो छेउमा यो त केही जान्दैन, मैले मनमा भनेँ भने यो म स्वर्ग जाने व्यक्ति हो होइन नि, तर म चाहिँ केही होइन, पहिला नम्बर त्यो हुन्छ, म चाहिँ केही होइन होइन, तर अरू चाहिँ केही हो भनेर हामी सम्झिनु पर्यो। त्यसरी चाहिँ हाम्रो समाज बढेर जान्छ, बनेर जान्छ। तर म चाहिँ के हो भनेर यहाँ जहिले पनि म यहाँ अगाडि उठ्नु आएँ भने चाहिँ के हुन्छ, तपाईँ अर्को हप्तादेखिको तपाईँ एक घर आउनु छोड्नुहुन्छ। मैले घमण्ड गर्दै गरेँ भने अर्को हप्तादेखि तपाईँ एक घर अर्को घर आउनु छोड्नुहुन्छ, लास्टमा म एक्लै पर्छु। कि घमण्ड यस्तो हो नि त। त्यो घमण्डले गर्दा चाहिँ हामीलाई एकदमै प्रभुबाट टाढा पार्ने कुरा पनि छ। घमण्ड, बुद्धि, दानियलको बुद्धि कति थियो त, त्योभन्दा पनि बेसी ज्ञान त शैतानलाई थिएछ नि त। अब हामीले मोसाको उमेर कति हो त होइन, तपाईँलाई मलाई थाहा छ। व्यवस्था 34:7 पद पढ्छु ल म, व्यवस्था 34:7 पद। मोसाको मृत्यु हुँदा तिनी 120 वर्षका थिए, तिनका आँखा कमजोर भएको थिएनन्, तिनको बल पनि घटेको थिएन। आमेन। मोसा किन त्यो भएको त भन्दा मोसाले कुन स्कुल पढ्यो होइन, तपाईँलाई मलाई थाहा छ, प्रेरित किताब सायद 7:22तिर होइन। मोसाको स्कुल कुन थियो भन्दा चाहिँ मोसाले त मिश्र देशको सारा स्कुल सकेको छ नि त होइन, सबै खालको पढेको छ। त्यति मात्रै नभएर ससुरालीमा बिताएको छ होइन, जङ्गलमा बिताएको छ। अनि मोसा चाहिँ प्रभुको चरणमा चाहिँ एकदमै असल व्यक्ति भन्दैछ परमेश्वरले। आम्ने सामने बात मारेको मोसासँग परमेश्वर यस्तो व्यक्ति हो। त्यसले गर्दा मोसा मर्ने बेलामा पनि उसको आँखा कमजोर थिएन, बल घटेको थिएन भन्छ। हालेलुया। अनि मोसाले के गर्यो भन्दा हिब्रू किताबमा आएर पनि हिब्रू किताब 11:25-26 पढ्दै गयो भने मिश्र देशको धन सम्पत्ति उनले रोजाएन नि होइन, तर म चाहिँ क्रिस्टको निन्दा सहन्छु भनेर क्रिस्टको निन्दामा सहनु जानुभयो। हालेलुया। त्यो चाहिँ बल हो, आत्मिक बल हो होइन। तपाईँले मैले धन सम्पत्ति छोडेर जान सक्छौँ? मिश्र देशको धन सम्पत्ति कस्तो हो त? मिश्र देशको तन्ना कस्तो महँगो छ भन्छ होइन। तन्नाको कुरा गर्दाखेरि पनि बाइबलमा पाउँछौँ त हामीले होइन, कति कति महँगो तन्ना छ। त्यस्तो मिश्र देशको मानिसहरू इजरायलीहरू आउँदै गर्दा मिश्र देशको सबै कुरो भुलेर आउँदै गर्दा शरीर मात्रै निक्लेको रहेछ। मिश्र देशमा उनीहरूको हृदय त उतै रहेछ सबै कुरा होइन। अनि हामी चाहिँ अब संसार छोडेर आयौँ, फेरि हाम्रो हृदय चाहिँ संसारपट्टि नै छ भने चाहिँ हामीले क्रिस्टको सेवा गर्न सक्दैनौँ। त्यसै गर्दा उहाँले 40 वर्ष लाग्यो होइन, त्यो कनानको उजाड स्थानमा उनीहरू मर्नु पर्यो। कुनै पनि यर्दन पारी जानु पाएन मोसा र यहोशू र कालेब बाहेक अरू नानीहरू बाटो हुँदा नानीहरू मात्रै आएको छ। त्यसले गर्दा तपाईँ र मलाई पनि यो यात्रा हाम्रो एउटा यात्रा पनि हो। यो चाहिँ विश्वासको एउटा पहिला यात्रा हो। हाम्रो यहाँ चर्चको नाम क्रसवे है, यो एउटा राम्रो नाम छ। यसबाट हामी हिँड्दैछौँ। हालेलुया। अब हिँड्दै गर्दा यहाँ धेरै ठोकरहरू आउँछ, हामीलाई धेरै बाधाहरू आउँछ, आइरहेको छ। अझै योभन्दा बेसी बेसी चुनौती आउँछ। अब हामीले आत्मिक बल त्यति बेला पाइएन भने के हुन्छ त? ल जय मसीह भनेर आज दिन छोडेको भनेर फेरि हामीले उतापट्टि जान्छौँ, उताको रङ्गी चङ्गी मजामा होइन। मैले एउटा क्याम्पकै कुरा गरेँ, एकजना हाम्रो मण्डलीमा हुनुहुन्थ्यो, दसैँ आएपछि औँसी आएपछि रुन्थ्यो क्या त्यो परिवार विश्वासी है। अनि किन रोएको भन्यो भने सबैजना मजा गर्छ, हामी त के के गर्नु पाइएन भन्छ हो। सालै पछि हो त फेरि कहिले नबुझेको क्या कुरा, फेरि प्रभु पनि छोडिहाल्दैन हो, झुन्डिरहन्छ, दसैँ आएपछि रुइहाल्ने। अहिले पनि त्यो परिवार प्रभुै हुनुहुन्छ हुनु चाहिँ अझै पनि सोध्छु म कोही कोहीलाई त्यो परिवार कस्तो त्यस्तै छ भन्छ है। प्रभु छोड्दैन, दसैँ आउँदा रुनु छोड्दैन, त्यस्तो हुनु हुँदैन। दुई धारे, अब दुई धारे त परमेश्वरले मन पराउनु हुन्न नि होइन। त्यो कहिले शक्ति नै पाउँदैन क्या त्यहाँदेखि। अघि मैले भने नि भेटिने त्यसले त्यस्तो मान्छेले लुते नै हाल्छ, अनि जीवनमा लुते नै हुन्छ। विभिन्न हुन्छ क्या यो सेवाको क्षेत्रमा खर्दै जाँदाखेरि। कोही बेला कुटाइ खाने बेलामा पनि खानु पऱ्यो नि हामीले त। मैले त खाएको छु एकपल्ट होइन। अनि राति नै हामी पेट्रोल मेस बोकेर टाप दिइहाल्यौँ है। एकछिन बसेको भए त धुलाई त राम्रो हुन्थ्यो होला, तर हामीहरू अलिक चङ्गो थियौँ। बाइबलले भनेको छ मत्ती 10:16 तिमीहरू साँप चाहिँ चलाक ढुकुर चाहिँ सोधौ भनेर, त्यो पदलाई पक्रिहाल्यौँ हामीले हो। यहाँ चाहिँ यहाँ हुँदैन भनेर हिँडिहाल्यौँ नि। यस्तो पनि आउँछ नि हामीलाई बेला बेलामा आउँछ, यो नआएको होइन क्या।
तर यो आउनु चाहिँ हाम्रो लागि चाहिँ के रहेछ भन्दा हामी डर हुँदो रहेछ। हालेलुया। डर भइयो भने चाहिँ हामी अहिलेसम्म सेवा गर्छौँ। त्यति बेला अलिअलि कुटाइ नखाएको थियो भने त डर हुन्थेन नि। तर त्यो के भयो भने त्यसको अलिकति कहानी बताएर म त्यति वचन बोल्दिनँ है। त्यो चाहिँ एकजना परिवार थियो बस्तीमा, परिवार हुनुहुन्थ्यो। उहाँले चाहिँ हामीलाई बोलाउनु आउनुभयो। अनि हाम्रो घरमा कोही छिमेकी आउनुभयो क्या, एकजना नानी छ बिमारी, कुँजे भएको छ, तपाईँहरूलाई खोज्दैछ भन्यो। अनि हामीहरू तिन चारजना गयौँ, पास्टर साइमन, फिलिप, म है, अनि टङ्क, चारजना गयौँ पहिला। अनि गएर यसो हेऱ्यौँ, अनि प्रार्थना गऱ्यौँ। अनि उहाँले भन्यो हामी लाग्ने अब जाति हुन्छ भन्यो भने, अनि तपाईँहरू विश्वास गर्नुहोस्, अब जाति हुनु नहुनु माथिको कुरा हो भनेको होइन, हामी भए पनि नभए पनि गर्ने भन्यो है। हो भनेको हो। त्यसो भए हामी यो फल्ने दिन आउँछौँ, त्यो दिन तपाईँलाई ग्रहण गराउँछौँ, अनि तपाईँको फ्याँक्ने कुरा फ्याल्छौँ भनेपछि त्यो परिवार मगर परिवार हो। अनि नानी चाहिँ त्यही 12 वर्षको रहेछ, यस्तो डल्ला पऱ्यो क्या कुँजे, हात खुट्टा के नचल्ने, यस्तो मुठी पारेर बस्ने, थरर काम्ने। अनि साँच्ची नै त्यो प्रार्थना गर्न थालेको त नानी त जाति हुँदै गयो हो, हात खुट्टा खुल्यो होइन, बोल्नु थाल्यो नि, बोल्नु बन्द भएको नानी। अनि सबैजना मण्डली खुसी भयो, हामी होर होर जान थाल्यौँ होइन, सबै प्रार्थना गऱ्यौँ, साँच्चै राम्रो भयो। पछि त हामीसँग यसो अलिअलि बार समातेर उभिएर पनि बस्ने होइन, हिँड्नु पनि थालेको थियो। अनि हामीले के के जिस्कायो भने मजाले उसले पनि हामीलाई जवाब फर्काउनु थालेको थियो क्या। अनि त्यो घरमा एउटा सुँगुर ब्यायो, 12वटा सुँगुर ब्यायो। सुँगुर ब्याएपछि लु हामीलाई बोलायो फेरि के गर्नुपर्छ भन्यो। अब हिन्दू हुँदा त हामीले सबैले माउको भाग पूजा गर्थ्यौँ नि, तपाईँलाई थाहा छ नि, हामी ठुल्ठुला त होइन, माउको भाग दिन्थ्यौँ, पूजा गर्थ्यौँ। अनि त्यस्तै गर्नुपर्छ उनीहरूले सोचेको रहेछ। अनि त्यसो भए एउटा प्रभुलाई दिनुहोस्, अनि हामी प्रार्थना गर्छौँ, तपाईँको राम्रो। अनि साँच्ची नै प्रार्थना गऱ्यौँ, अनि एउटा सुँगुर दिएको। त्यो उनीहरूले त फेरि अघि मैले लुतेनहरूको कुरा गरेँ, नयाँ विश्वासी होइन, जुन चाहिँ खिनौटे छ नि सानो, त्यो चाहिँ दियो क्या प्रभुलाई चाहिँ, ठुल्ठुलो राख्यो उनीहरूले। अनि तर प्रार्थना गऱ्यो, त्यही चाहिँ बढ्यो क्या, ठुलो भयो फेरि क्या, हलक्कै बढ्यो, त्यो चाहिँ निरोगी भयो फेरि। प्रभुको काम अचम्म हुन्छ क्या। अनि अब के गर्नुपर्छ भन्यौँ, अनि हामीले भन्यौँ अब यो चाहिँ तपाईँले नबेच्नुहोस् होइन, यसलाई त पाल्नुहोस् अथवा यसलाई चाहिँ तपाईँहरूले प्रार्थना गरेर राख्नुहोस्, ठुलो भएपछि तपाईँले बेचेर चर्चलाई आधी दिनुहोस्, आधी तपाईँ राख्नुहोस् भन्यौँ हामीले। तर उहाँले त्यसो गर्नु भएन, हामीलाई झुक्काएर उहाँले लगेर बेच्नु भएछ संसारे बजारमा। अनि त्यति बेला हजारमा बेच्नु भएछ, अनि 500 चाहिँ चर्चलाई दिएर 500 भनेर राखेछ। अनि त्यो नानी त फ्ल्याटै मेमरा बल्झिएको त जाति हुँदै भएन नि हो। नानी त त्यतिकै झन् साह्रो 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 भयो, गइ मरिदिएको हो। अनि मरेको रात चाहिँ हामी गएको थियौँ त्यहाँनिर, कोठाको रात चाहिँ बोलाएको थियो, गएको थियौँ। लास राखेर हामी प्रार्थना गर्दै थियौँ, ए कहाँबाट आयो यत्रो त लात्रो लिएर आएको केटाहरू त हो। एकछिन हामीलाई हेऱ्यो र त पास्टर सामानलाई हानिहाल्यो, घुसी चुप्प लागेर हानिहाल्यो हो। यसो सरेको देखेँ मैले, यसो छलेको देखेँ नि मलाई पनि दिइहाल्यो। एउटा बाजे थियो, रुबेन बाजे, उसले पेट्रोल बोकिहाल्यो होइन भाग्नुलाई। एकछिन बस्नु भन्नु भन्यो। अनि तिनीहरूले पुरा फेरि अर्को ग्याङ बाँधेर रक्सी खाएर आउनु थालेपछि हामीले यसो विचार गरेको त हुँदैन भनेर भाग्यौँ त्यहाँबाट चाहिँ। त्यस्तो हुन्छ कि हाम्रो सेवाकाई क्षेत्रमा विभिन्न खालको यस्तो चुनौती आउँछ है। यहाँ चाहिँ अब त्यस्तो चुनौती आउँदैन, हाम्रो नेपाल भुटानतिर आउँछ। र जे होस् प्रभुलाई धन्यवाद होस्। अब म एउटा वचन पढ्छु होला है। अब चाहिँ म एउटा वचन पढ्छु, एपिसी 6:10 पढ्ने र अन्त गर्नु ल। ल अब अन्तमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। आमेन। परमेश्वरले भन्नुभएछ अब चाहिँ के हो, अन्तमा चाहिँ उहाँको शक्ति र अनि उहाँको सामर्थ्यमा चाहिँ के हुनुपर्छ, हामी बलवान हुनु पर्यो। हालेलुया। अब बलवान हुँदाखेरि अघि मैले भनिहालेँ, शरीरको बलवान बल तागत पाएर फेरि मान्छे कुटी हिँड्ने होइन, त्यो चल्दैन, यो ठाउँमा सिस्टम छ, त्यो गर्नु न हुन्न, हामी सबैले गर्नु न, त्यो भन्नु खोजेको नि होइन। तर आत्मामा चाहिँ अब तपाईँ र म के हुनुपर्छ भन्दा चाहिँ दिन पर दिन हाम्रो जीवनमा अलिकति न अलिकति आत्मिक कुरामा बल गर्नु थाल्नुपर्छ। यो समय आइरहेको छ है हामी सबैलाई, मलाई पनि। यही छ आजको वचन। र विशेष गरी तपाईँहरूले मलाई यो धेरै ध्यान दिएर सुनिदिनु भयो, धन्यवाद छ। मैले कति घटी कमी है बोलेँ भने पनि क्षमा दिनुहोला। र परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको होस्। अनि अर्जुन भाइलाई पनि परमेश्वर आशीर्वाद दिनुभएको होस्, पास्टर पिटर, उहाँको सम्पूर्ण परिवारलाई र मण्डली सबैलाई। र यो म छोटो प्रार्थना गरेर हामी अन्त्य गरौँ ल। हुन्छ। स्वर्ग अनि पृथ्वीको मालिक एक मात्रै जीवित परमेश्वर पिता प्रभुज्यू, तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी तपाईँ परमेश्वरको चरणमा हामीले यो समयमा जुन वचनहरू बोल्ने मौका पायौँ अनि आज जो शक्ति अनि बलको बारेमा केही न केही बुँदाहरू मिसाएर बोल्ने पाएँ, धन्यवाद।
र आज यो वचनले हामीलाई जीवनमा असल प्रकार काम गरेको होस्। एउटा कारणले सुनेर कारणले छोड्ने होइन, तर सधैँभरि तपाईँको परमेश्वर सङ्गतिमा आइकन यो वचनलाई पालन गर्दै हामी साँच्चै नै एउटा आत्मामा बलवान भएर जाउँ भनिकन मेरो प्रार्थना पिता। धन्यवाद छ मेरो परमेश्वर। र आजको यो सम्पूर्ण वचनले हाम्रो जीवनमा 30, 60, 100 गुणा फल फलाएको होस्, यही प्रार्थना गर्दै छोटो प्रार्थनामा आशीर्वाद चाहन्छु येशू मसीहको नामबाट, आमेन। हुन्छ, सबैलाई जय मसीह। यो समय बिनालाई ल हुन्छ।